भजन कीर्तन कथा सत्संग अहिले हो है गर्ने। भजन कीर्तन कथा सत्संग अहिले हो है गर्ने। धनी गरिब जे भए नि यो शरीर हो मर्ने। सके पुण्य कमाउने, ए सके पुण्य कमाउने होए राम राम भन्दै रमाउने। ए सके पुण्य कमाउने होए राम राम भन्दै रमाउने। ए सके पुण्य कमाउने होए राम राम भन्दै रमाउने। ए सके पुण्य कमाउने होए राम राम भन्दै रमाउने। ए सके पुण्य कमाउने होए राम राम भन्दै रमाउने। ए सके पुण्य कमाउने होए राम राम भन्दै रमाउने। भगवानलाई धन होइन, भगवानलाई शुद्ध हृदय चाहिन्छ अनि शुद्ध हृदयको ढोका खोल्ने दिव्य दिन हो एकादशी। आज कामिका एकादशी। आउनुहोस्, आजको बसाइलाई शुभारम्भ गरौँ भगवानको ध्यानबाट। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं। विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं। लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं। वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। बोलिए एकादशी महारानीको जय। आउनुहोस् अब एकादशी व्रत महात्म्यको 17 अध्यायमा रहेको श्रावण महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको सुन्दर महात्म्य व्रत कथालाई शुभारम्भ गरौँ। सबैभन्दा पहिला युधिष्ठिरजी महाराज भन्नुहुन्छ, अषाढ शुक्ल पक्षे तु यद्देव शयन व्रतम तन्मया श्रुत पूर्वं हि पुराणे बहुविस्तरम। युधिष्ठिरले भन्नुभयो, अषाढको शुक्ल पक्षमा जो देवशयनी एकादशीको व्रत हुन्छ त्यसको बारेमा त मैले पुराणहरूमा विस्तारपूर्वक पहिल्यै सुनिसकेको छु। अब श्रावणको कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छ? हे गोविन्द, हे वासुदेव, यसको बारेमा भन्नुहोस्। तपाईलाई एकपल्ट होइन, तपाईलाई बार बार नमस्कार छ। तब भगवान श्री कृष्णले भन्नुभयो, शृणु राजन प्रवक्ष्यामि व्रतम पाप प्रणाशनम नारदाय पुरा राजन पृच्छते च पितामह। हे राजन, पापलाई पुराका पुरा नाश गर्ने त्यो व्रत म बताउँछु, सुन। हे राजन, जुन कथा उहिले सोध्ने भएका नारदलाई पितामह ब्रह्माले बताउनु भएको थियो, ब्रह्माले त्यतिखेर नारदलाई जस्तो बताउनु भएको थियो, हे पृथ्वी पालक, त्यो तिमीलाई म जस्ताको तस्तै बताउँछु, ध्यान दिएर सुन। नारदले भने, हे कमलासन, हे भगवान, तपाईसित म अहिले केही सोध्न चाहन्छु। हे प्रभु, श्रावणको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ? त्यसको देवता कुन हो? त्यसको विधि के हो? त्यसको कुन पुण्य हो? तब ब्रह्माजीले भन्नुभयो, शृणु नारद ते वच्मि लोकानां हितकाम्यया श्रावण एकादशी कृष्णा कामिकेति च नामतः। संसारका जनताको कल्याण होस् भन्ने इच्छाले हे नारद, त्यो सब कुरो तिमीलाई म बताउँछु, सुन। श्रावण कृष्णको एकादशीको नाम कामिका हो। त्यस एकादशीको कथा मात्र सुने पनि वाजपेय यज्ञको फल प्राप्त हुन्छ। त्यस एकादशीमा शङ्ख, चक्र, गदाधारी भगवानको पूजा गर्नुपर्छ। त्यस एकादशीमा श्रीधर नामले प्रसिद्ध हरि, विष्णु, माधव, मधुसूदन भगवानको जो जन भक्तिपूर्वक पूजा गर्दछ, ध्यान गर्दछ, त्यस पुण्यको फल कस्तो हुन्छ सुन। त्यस दिन विष्णु भगवानको पूजा गर्नाले जो पुण्य फल प्राप्त हुन्छ, त्यस्तो त्यो फल त काशीमा वा कहीँ गंगामा या नैमिषारण्यमा न त पुष्करमा नै नुहाउनाले प्राप्त हुन्छ। केदारे च कुरुक्षेत्रे राहुग्रस्ते दिवाकरे न तत्फलमवाप्नोति यत्फलम कृष्ण पूजनात्। तथा सूर्य ग्रहण लागेको बेलामा केदारमा वा कुरुक्षेत्रमा नुहाउनाले त्यो फल प्राप्त हुन सक्दै सक्दैन जुन पुण्य फल श्रावण महिनाको कृष्ण पक्षको एकादशीमा कृष्णको पूजा गर्नाले प्राप्त हुन्छ। सागर र वन समेतको भूमि जो दान गर्दछ तथा सिंह राशिमा गुरु हुँदा जो जन गोदावरीमा नुहाउँछ तथा व्यतिपात योगमा जो गण्डकीमा नुहाउँछ त्यस्तोले पनि त्यति ठूलो पुण्य फललाई पाउन सक्दैन जुन पुण्यफल श्रावण कृष्ण पक्षको एकादशीमा भगवान श्री कृष्णको पूजा गर्नाले प्राप्त हुन्छ। तिथि, पर्व र योगमा त्यस्ता ठाउँमा नुहाउनेले र कामिका एकादशीको व्रत गर्ने यी दुवैले उत्तिकै फल पाउँछन्। यसमा कुनै पनि शङ्का छैन, कुनै पनि सन्देह छैन। प्रसूयमानाम यो धेनुम दध्या सोपस्कराम नर तत्फलम समवाप्नोति कामिका व्रतकारक। ब्याउन लागेकी दुईमुखी गाईलाई त्यस दानको सामग्री सहित जो जनले दान गर्दछ त्यसको र कामिका एकादशीको व्रत गर्नेले उही उत्तिकै पुण्य फललाई प्राप्त गर्दछ। जो जन उत्तम श्रावण मासमा श्रीधर भगवानलाई पूजा गर्दछन् त्यसै पूजाले सारा देवता, गन्धर्व, नाग, साप सबै पूजिन्छन्, यसमा पनि कुनै शङ्का छैन। त्यसकारण हर सम्भव प्रयत्न गरेर पनि कामिका एकादशीको दिन पापदेखि डराउने मनुष्यहरूले शक्ति अनुसार हरि भगवानको पूजा गर्नुपर्छ। जो जन संसार रूपी समुद्रमा डुबेका छन् र पाप रूपी हिलाको भासमा भासिएर आकुल भएका छन्, त्यस्ता तिनीहरूको उद्धारका लागि यो कामिकाको व्रत अति उत्तम छ। योभन्दा अर्को अति पवित्र र सारा पापलाई सखा पारिदिने व्रत पूजा छैन भन्ने कुरो हे नारद तिमीले जानिहाल्यौ। यो कुरो उहिले भगवान हरिले स्वयं भन्नुभएको हो। आध्यात्म विद्या जान्न लागि परेका मनुष्यहरूले जो पुण्य फललाई प्राप्त गर्दछन् त्योभन्दा पनि धेरै नै पुण्यफल कामिका एकादशीको व्रत गर्नाले मिल्छ भन्ने कुरो तिमीले बुझ। कामिकाको व्रत गर्ने मनुष्यले त्यो रातभरि जागरण गर्यो भने त्यसले डरलाग्दो यमराजलाई देख्नु पर्दैन र नरकको दुःख पनि बेहोर्नु पर्दैन। कामिकाको व्रत बस्नाले अधम नीच योनिमा जन्मनु पर्दैन। कामिकाको व्रत गर्नाले नै कैयन योगीहरूले कैवल्य धाम प्राप्त गरे। यसै कारणले ऋषिहरू मुनिहरू पनि कामिकाको व्रत गर्दछन्। तसर्थ सबै संयमी पुरुषहरूले प्रयत्नपूर्वक कामिका एकादशीको व्रत गर्नै पर्छ। यसमा पनि कुनै शङ्का सन्देह छैन। तुलसी प्रभवैर पत्तैर यो नर पूजयेद हरिम नवैस लिप्यते पापै पद्म पत्र मिवाम्भसा। यस एकादशीमा तुलसीका पातहरूले जो मनुष्य भगवान श्रीहरिको पूजा गर्दछ त्यो मनुष्यलाई पानीले कमलको पातलाई नभिजाए जस्तै कुनै पनि प्रकारको पापले छुनै सक्दैन। एक भार भरी सुवर्ण या चार भरी चाँदी दान गर्नाले मनुष्यले जुन फललाई प्राप्त गर्दछ त्यो फल त्यस दिन तुलसी पत्रले भगवान श्रीहरिको पूजा गर्दै प्राप्त हुन्छ। त्यस दिन तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु जस्तो प्रसन्न हुनुहुन्छ त्यस्तो प्रसन्न त रत्न, मोती, वैदुर्य मणि अनि मुगा आदिले पूजा गर्दा पनि प्रसन्न हुनुहुन्न। त्यस दिन जुन जनले तुलसीका मञ्जरीहरूले भगवान केशवको पूजा गर्दछ त्यसले जन्मदेखि गरेका सारा पापका घुरान सबैलाई बढार्दछ। या दृष्टा निखिला घसङ्घसमनी पृष्ठा बपु पावनी रोगाणामभिवन्दिता निरसनी सिक्तान्त कत्रासिनी प्रत्यासन्न विधायिनी भगवत कृष्णस्य सारोपिता न्यस्ता तच्चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः। जसको दर्शनले समस्त पाप समूहहरू शान्त हुन्छन्, जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सारा रोगहरू नासिन्छन्, जसको जल मस्तिष्कमा सेचन गर्यो भने यमराज पनि डराउँछन्, जसको पत्र शिरमा चढायो भने भगवान कृष्णको अत्यन्त नजिकै बस्न पाइने गराउँछिन्, भगवानका चरण कमलमा चढायो भने मुक्ति दिलाउँछिन्। त्यस्तै तुलसीलाई बार बार नमस्कार छ। जुन मनुष्य हरिको दिन त्यो कामिका एकादशीमा दिन रातभरि तिलको तेलमा बत्ती बालिराख्छ त्यस पुण्यको लेखा लाउन त स्वयं चित्रगुप्तले पनि सक्नुहुन्न, अर्थात् जान्नुहुन्न। जो जन कामिका एकादशीको दिनमा भगवान कृष्णका सामु दीपदान गर्दछ त्यसको पनि धेरै ठुलो महिमा अनि महत्त्व रहेको छ। अर्थात् झललल बत्तीहरू बल्दछ। स्वर्गमा रहेका त्यसका सारा पितृहरूले अमृत पिउन पाएर तृप्त हुन्छन्। कामिका एकादशीको दिन अहोरात्र घिउमा अथवा तेलका तेलमा जो बत्ती बालिराख्छ त्यो जन मरेपछि सैकडौँ करोडौँ त्यस्ता बत्तीले युक्त भएर सूर्यलोकमा जान पाउँछ। मैले कामिका एकादशीको यस्तो यो महिमा तिम्रो सामु बताएँ अर्थात् सुनाएँ। यसकारण सारा पातक पापहरूलाई हर्ने यो कामिका एकादशीको व्रत सबै मनुष्यहरूले गर्ने गर्नुपर्छ। यसो त सबै एकादशीहरूको व्रत बस्नुपर्छ भनेर बार बार बताउँदै आइएको पनि छ। समय हुन्छ, हजुरको शरीर स्वस्थ छ भने अवश्य पनि एकादशीको व्रत बस्नुहोला, किनकि ब्रह्म हत्याको पाप हर्नेवाला, भ्रूण हत्या अर्थात् गर्भमा भएको हत्याको पाप पनि विनाश गर्नेवाला, ठूलो पुण्यको फल दिने यो कामिका एकादशीको व्रतले मरेपछि स्वर्गमा स्थान दिन्छ र त्यहीँनेरि हजुरलाई बसाउँछ। जो जो जनले यस कामिका एकादशीको माहात्म्य अर्थात् महिमा श्रद्धा भक्तिले युक्त भएर सुन्दछ, अन्तमा सारा पापहरूबाट छुट्दछ र विष्णुको लोक वैकुण्ठमा उसले सजिलैसँग बास पाउँछ। श्रुतम माहात्म्यमेतस्या नरै श्रद्धा समन्वितै विष्णु लोकमवाप्नोति सर्व पापै प्रमुच्यते। भगवान हरिको कृपा प्राप्त हुन्छ। सज्जन वृन्द, आज मैले यहाँहरूलाई कामिका एकादशी महात्म्यको सुन्दर व्रत कथा श्रवण गराएँ। यतिका बेरसम्म बडो श्रद्धा भक्ति अनि विश्वासको साथमा बसेर यो पावन कथा सुन्नु भएकोमा यहाँहरू सबैको उप भगवान श्रीहरिले विशेष कृपा वर्षाइरहनुहोस् भन्ने कामना अनि पावन प्रार्थना गर्दै अहिलेको सुन्दर बसाइबाट चाहिँ म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। हामीसँग जोडिँदै रहनुहोला, अरू भिडियोहरू हेर्दै रहनुहोला। हस्त, यहाँहरूको दिन शुभ रहोस्। अस्तु, शुभ दिन। ओम।